सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी तेस्रो चरणका विद्यार्थीहरू यति बेला स्किल टेस्टको वेटमा बस्नु भएको छ र अब स्किल टेस्टको नोटिस पनि अब छिटै नै आउनेछ। त्यस पश्चात तपाईहरु स्किल टेस्ट दिन जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् र तपाईहरुले स्किल टेस्टमा के के कुरा गर्नुपर्छ भन्ने बारेमा आज हामी यसै बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र धेरैजनाले इन्स्टिट्युटहरूमा गएर जुन चाहिँ विभिन्न अब सबै कुराहरूको जानकारी त भइसकेको छ र हामी चाहिँ स्किल टेस्ट दिन जाँदाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा तपाईहरुलाई म संक्षिप्त रूपमा यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिन चाहन्छु। र सर्वप्रथम हामीहरू स्किल टेस्ट दिन जाँदाखेरि हामीले स्किल टेस्ट दिन जान्छौँ, सुरुमा हाम्रो परिचयबाट सुरु हुन्छ
보세요. 안녕하십니까?
र छागीसोगे दिँदाखेरि हामीले चाहिँ युनिफर्म, आफ्नो युनिफर्म एकदमै राम्रोसँग अथवा हामीले लगाएको ड्रेसअप चाहिँ एकदमै राम्रो सँग एकदम मेन्टेन गरेर जानुपर्ने हुन्छ, ताकि देख्दा पनि कोरियनले त्यहाँ कोरियनहरू बसेको हुन्छ इन्टरभ्यू लिनको लागि। त्यो इन्टरभ्यू लिन जाँदाखेरि हामीले चाहिँ इन्सा गर्दा जाँदाखेरि उनीहरूले वाच गरिराखेको हुन्छ हाम्रो ड्रेसअप कस्तो छ, हाम्रो कपाल कटाइ कस्तो छ, कपाल कस्तो तरिकाले मिलाएर गएका छौँ भन्ने कुराहरू एकदमै ध्यान दिने गर्दछ। त्यस कारणले तपाईँहरूले सर्वप्रथम एकदमै आफ्नो ड्रेसअपलाई राम्रोसँग लगाएर जानुहोला। र त्यस पश्चात तपाईँको छागीसोगे सुरु हुन्छ अथवा तपाईँको परिचय सुरु हुन्छ। त्यस पश्चात तपाईँले परिचय भनिसके पछाडि तपाईँले के हुन्छ त फेरि तपाईँलाई त्यहाँ केही कुराहरू चाहिँ त्यहाँ सोध्ने गर्दछ, केही प्रश्नहरू सोध्ने गर्दछ, अथवा कम्पनीमा काम धेरै भयो के गर्ने, अथवा साथीलाई चोटपटक लाग्यो भने के गर्ने, र कम्पनीमा एकदमै काम धेरै भएर एकदमै थाकिस भने के गर्ने जस्ता लगायत विभिन्न अहिले कति बज्यो, विभिन्न केही कम्पनीका औजारहरूको नामहरू त्यहाँ तपाईँहरूलाई सुरुमा सोध्ने गर्छ। त्यस पश्चात फेरि तपाईँलाई त्यो प्रक्रिया तपाईँको सकेर गइसके पछाडि फेरि अब दोस्रो चरणको प्रक्रिया भनेको तपाईँको के हुन्छ त अब तपाईँको I vision अथवा तपाईँको चाहिँ कलर टेस्ट, जुन चाहिँ I vision तपाईँको आँखाको कस्तो छ, तपाईँको आँखाको भिजन कस्तो छ त्यो कुराहरू सोध्छ। त्यस पश्चात तपाईँको हाइट वेट पनि त्यही कक्षमा नाप्ने गर्दछ र त्यस पछाडि तपाईँको विभिन्न त्यो चाहिँ ब्याक पावर, ह्यान्ड पावरहरू त्यही कक्षमा नाप्ने गर्दछ। र त्यो गरिसके पछाडि तपाईँलाई लैजान्छ फेरि अब रिङ अनि पिनको पालोमा लैजान्छ। त्यस पश्चात तपाईँ त्यो कक्षमा गएर दिइसके पछाडि तपाईँको अनि रिङ र पिनहरू चाहिँ तपाईँले एकदमै त्यो रिङ पिनहरू राख्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ, आत्तिनु हुँदैन, एकदमै बिस्तारै तपाईँ कुल भएर एकदमै अरूलाई देखेर त्यहाँ धेरैजना राखेर चाहिँ त्यो रिङ पिनहरू चाहिँ तपाईँहरूलाई राख्न लगाउँछ। त्यो राख्ने क्रममा हामी चाहिँ आत्तिनु हुँदैन, आत्तियो भने एकदमै बिग्रिन सक्छ। एकदमै शान्त दिमाग बनाएर अनि हामीले चाहिँ सजिलैसँग तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी राख्न पाइन्छ। त्यसमा तपाईँले एकैचोटि तिनवटा टिपेर राख्छु भनेर पनि राख्न सक्नुहुन्छ रिङ राख्ने क्रममा। त्यसै गरी पिनहरू चाहिँ तपाईँले अब त्यो साइज हेरेर अब कस्तो तरिकाले राखेको छ पहिला बोर्ड हेर्ने, राम्रोसँग बोर्ड हेरिसके पछाडि तपाईँले कस्तो तरिकाले दिएको छ त्यो गर्ने। अनि त्यसै गरी तपाईँले रिङहरू चाहिँ एकदमै खस्न सक्छ, के हुन्छ आनन्दले तपाईँको साइज बाई साइज अनुसार एकदम हात अलि छिटो चलाउने, एकदम नआत्तिएर गर्नुभयो भने सजिलैसँग गर्न सक्नुहुन्छ। र त्यस पश्चात तपाईँको रिङ पिनहरू पनि तपाईँले राम्रोसँग राख्नुभयो भने त्यस पश्चात तपाईँलाई लास्टमा चाहिँ तपाईँको नट बोल्ट हुन्छ। त्यो जुन नट बोल्टमा तपाईँहरूको चाहिँ 5 टाइप हुन्छ, ABCDE गरेर चाहिँ तपाईँको 5 प्रकारको नट बोल्ट कस्न लगाउँछ, तपाईँलाई कुन पर्छ भन्ने कुरा हुन्छ। र धेरैजनालाई अथवा सी अथवा ए अथवा डी पर्ने सम्भावना धेरै रहेको हुन्छ। त्यस कारणले तपाईँले नआत्तिएर एकदमै यो जुन चाहिँ तपाईँ ABCDE भनेर यसरी चाहिँ यो नट बोल्टको प्रकार रहेको छ, त्यो अनुसार तपाईँले रिन्चीहरू अनि त्यहाँ चाहिँ अहिले पन्जा चाहिँ लगाउनु पर्दैन। र पहिला चाहिँ हामीलाई चाहिँ 19मा चाहिँ पन्जा लगाउन पर्छ भनेर एकदमै धेरै पन्जा लगाएर गरायौँ, अनि पछाडि त्यहाँ गइसके पछाडि पन्जा लाउन पनि परेको थिएन। र अहिले पनि अब सायद त्यो सिस्टम छैन होला, पन्जा लगाउन पर्दैन होला जस्तो लाग्छ जहाँसम्म। र पन्जा लगाउनु परे पनि तपाईँले सजिलैसँग गर्न सकिन्छ, आनन्दले ट्याक्क पन्जा लगाउने, उनीहरूले सिजाक भनिसके पछाडि पन्जा लगाउने अनि बिस्तारै बिस्तारै आनन्दले राखेपछि टाइमलाई ख्याल गरेर अलिकति हात छिटो चलाउने र तपाईँले आफ्नो पुरा कार्य यसरी चाहिँ तपाईँले एकदमै ध्यान दिएर अनुशासित भएर अनि त्यो धेरै हल्ला नगरेर अत्यन्त आफूलाई चाहिँ शान्त दिमाग गराएर तपाईँले गर्नुभयो भने सजिलैसँग सम्पूर्ण कुराहरू गर्न सक्नुहुनेछ। र सबैजनाले एकदमै राम्रो तयारी गर्नुहोस्। आफ्नो तयारी गरिसके पछाडि तपाईँ कुनै पनि कुरामा पछि पर्नु पर्दैन र तपाईँको एक दिन अवश्य कोरिया आउने सपना पुरा हुन्छ। र अन्तमा तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा तपाईँहरूले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला। सबैलाई एकदमै धेरै शुभकामना। र अब बाँकी हामी अर्को अपडेटमा जब स्किल टेस्टको सूचना आउँछ, सम्पूर्ण कुराहरू म लिएर आउनेछु। सबैलाई एकदमै धेरै शुभकामना भन्न।